अधिकारी हुनुहुन्छ तनहुँ कारागारको प्रमुख। सर, पल शाहलाई चाहिँ आज थुनामुक्त गरिएको छ, के को आधारमा गरियो सर?
उच्च अदालत पोखराको मिति 2079 11 महिना 14 गतेको फैसला अनुसार नवलपुर जिल्ला अदालतको अभियोग दाबीबाट उहाँले सफाइ पाउने, उल्टी हुने, केही उल्टी भई सफाइ पाउने चाहिँ फैसला भएको पत्राचार भयो उच्च अदालत पोखराबाट। त्यही पत्रको आधारमा हामीले थुनामुक्त गऱ्यौँ। उहाँलाई तनहुँ जिल्ला अदालतले अगाडि नै अभियोग दाबीबाट सफाइ दिएको कारणले कैदमुक्त गर्नु भन्ने पहिलाकै पत्र छँदै थियो। त्यसको आधारमा हामीले कैद
उहाँको परिवारजनहरू पनि आउनुभएको थियो होला होइन सर? त्यसको लागि
परिवारजनबाट बहिनी रोशनी शाहले बुझ्नु भएको छ।
ए बहिनी शाहले। जाङलाई धेरै धेरै धन्यवाद सर। हस् हस्। अधिकारी हुनुहुन्छ तनहुँ कारागारको प्रमुख। सर, पल शाहलाई चाहिँ आज थुनामुक्त गरिएको छ, के को आधारमा गरियो सर?
उच्च अदालत पोखराको मिति 2079 11 महिना 14 गतेको फैसला अनुसार नवलपुर।